2 3।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, निर्णायक मण्डलमा रहनुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न मण्डलीबाट उपस्थित प्रभुमा आदरणीय पास्टर, एल्डर, डिकन साथै सम्पूर्ण अगुवाजनज्यूहरू, कार्यक्रम आयोजक साथै उद्घोषकज्यू, साथै मेरा प्रतियोगी मित्रहरू र सम्पूर्ण उपस्थित विश्वासीजनहरूमा म प्रतियोगी भावना सुनार चिवा नेपाली मण्डलीको तर्फबाट ख्रिस्टी अभिवादन, जय मसीह। आजको यस प्रतियोगिताको अन्तिम चरणमा सहभागी हुन पाउँदा म आफूले आफूलाई निकै नै आशिषित महसुस गरिरहेकी छु र अबको समय म आशिषमय जीवन भन्ने शीर्षकमा रहेर मेरा केही शब्दहरू व्यक्त गर्न गइरहेकी छु र यस शीर्षकलाई सार्थकता दिनका निम्ति मैले बाइबलबाट एफिसीको पुस्तक 1 अध्यायको 3 खण्डलाई यहाँ साभार गरेकी छु, जहाँ यसो लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीहरूलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। आशिषमय जीवन जसको शाब्दिक अर्थ ईश्वरको कृपा र सुरक्षा हामीमा रहनु भन्ने हुन्छ। साधारणतया कसैको जीवनमा प्रशस्त धन, पैसा, बहुमूल्य थोक र भौतिक थोकहरू छ भने त्यो नै एउटा आशिषमय जीवन हो भन्ने हाम्रो मान्यता रहन्छ। तर बाइबलीय दृष्टिमा आशिषमय जीवन आर्थिक र भौतिक थोकहरूमा मात्र सीमित हुँदैन, तर परमेश्वरबाट आउने स्वर्गीय आशिषहरू जस्तै आनन्दित हृदय, सन्तुष्ट जीवन, उद्धार, मुक्ति, अनन्त जीवन जस्ता स्वर्गीय आशिषहरू कसैको जीवनमा छ भने त्यो नै एउटा पुरा रूपमा आशिषमय जीवन हो भनिकन बाइबलको गलातीको पुस्तक अनुसार हामी बुझ्न सक्दछौँ। प्रियहरू, एकैछिन हामी विचार गरौँ। यहाँ तपाईँ हामीहरूमध्ये को चाहिँ होला जसले आशिषमय जीवनको चाह गर्दैनौँ? तपाईँ हामी सबैजनालाई आशिषमय जीवन मन पर्दछ, तर सबैले चाह गर्ने यस्तो आशिषमय जीवन हामी कसरी प्राप्त गर्न सक्छौँ त? केही मुख्य तत्त्वहरू जसले आशिषमय जीवनलाई निर्धारण गर्दछ, ती पाँचवटा मुख्य तत्त्वलाई म यहाँ तपाईँहरूको बिचमा चर्चा गर्न जाँदैछु। हेरौँ, नम्बर 1, परमेश्वरसँग व्यक्तिगत सम्बन्धमा घनिष्ठ रूपमा रहनु। यूहन्ना 15:5 अनुसार एउटा रुखको हाँगाले रुखसँग टाँसिएर मात्रै फल फलाउन सक्छ भने जस्तै तपाईँ र हाम्रो जीवन पनि परमेश्वरसँगको सम्बन्धमा घनिष्ठ रूपमा नटाँसिकन फल फलाउन अर्थात् आशिषमय हुन सक्दैन। नम्बर 2, परमेश्वरको वचनद्वारा बाँच्नु। वचन हाम्रो जीवनको ज्योति हो। वचनले हाम्रो बाटोलाई मार्ग निर्देशन गर्दछ। परमेश्वरको वचनमा ठिकसित रहेर जीवन जिउनाले हामी आशिष प्राप्त गर्न सक्दछौँ। नम्बर 3, प्रार्थनामा निरन्तर लाग्नु। मत्ती 21:22 खण्ड अनुसार हामीले विश्वास साथ प्रार्थना मागेका सबै कुराहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। यही विश्वासका साथ कसैले निरन्तर प्रार्थना गर्छ भने ऊ व्यक्तिको जीवन आशिषमय हुन सक्दछ। नम्बर 4, कृतज्ञताको जीवन। जुन जीवनले आफ्नो जीवनका परिस्थितिमा दुःख, कष्ट, अभाव हरेक परिस्थितिमा कृतज्ञ भएर परमेश्वरमा जीवन जिउँदछ, त्यो व्यक्तिको जीवन आशिषमय हुन सक्दछ। अन्तिममा नम्बर 5, दृढ विश्वास र भरोसामा जिउनु। विश्वास हाम्रो जीवनको दियो हो, यसलाई सदैव हामीले बालिराख्नुपर्छ। जुन व्यक्तिले आफ्नो जीवनका सबै परिस्थितिमा परमेश्वरमा पुरा रूपले भर परेर आफ्ना योजनामा निश्चिन्त भएर आफ्नो जीवनलाई जिउँदछ, पक्कै पनि आशिष प्राप्ति गर्नेछ। त्यसै गरिकन हामीले याद गरौँ एउटा कुरालाई कि परमेश्वरले सदैव हाम्रो जीवनलाई आशिष दिनुहुन्छ। अनि यिनै पाँचवटा कुराहरूलाई जीवनको मुख्य सूत्र बनाएर हामीले जियौँ भने हामीले हाम्रो जीवनलाई आशिषमय गराउन सक्दछौँ। बाइबलमा त्यस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ, त्यसमध्ये हामी एकजना व्यक्तिको उदाहरणलाई हेरौँ, अब्राहम हो। अब्राहम जसले आफ्नो जीवन परमेश्वरमा पुरा रूपले समर्पित गरेर आफ्नो ठाउँ, आफ्नो सबै थोकहरूलाई छोडेर परमेश्वरको मार्गमा उहाँको वचनको निर्देशन अनुसार वृद्ध अवस्थासम्म पनि आफ्नो जीवन जिउनुभयो, जसको कारणले गर्दा अब्राहमलाई परमेश्वरले प्रशस्त धन, पैसा, बहुमूल्य थोक, जमिन, देश, राज्य दिएर आशिषित तुल्याउनु भयो। त्यति मात्रै होइन, परमेश्वरले अब्राहमलाई उनकै सन्तानद्वारा संसारका असङ्ख्य जातिको निर्माण गरिकन आत्मिक पिता बन्ने अवसर दिनुभयो। यसको कारण चाहिँ परमेश्वरमा अब्राहमले राखेको दृढ विश्वास थियो, कृतज्ञताको जीवन थियो। प्रियहरू, परमेश्वरले सदैव हाम्रो जीवनमा आशिष दिनुहुन्छ। तर के आशिष प्राप्ति नै क्रिस्चियन जीवनको प्रमुख उद्देश्य र लक्ष्य हो त? अय्यूबको जीवनलाई विचार गरौँ, जसले आफ्नो दुःख, कष्ट र सम्पूर्ण आफ्नो थोकहरू गुमाइरहेको कष्टपूर्ण क्षणमा परमेश्वरमा सदैव कृतज्ञ भएर आफ्नो विश्वास परमेश्वरमा राखेर जिउनुभयो, जस कारणले गर्दा पछि गएर अय्यूबले आफूले गुमाएका सबै आशिषहरू दोब्बर मात्रामा फिर्ता पाउनुभयो। त्यसै कारणले गर्दा हामी जीवनको हरेक परिस्थितिमा परमेश्वरमा भर परेर आशिष सक्दछौँ। त्यसो भए के हामीले याद गरौँ, किन हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ? परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त गरेर दिनुहुन्छ ताकि हामीसित सधैँ नै हरेक थोक प्रशस्त मात्रामा होस्। दोस्रो कोरिन्थी 2:9 यसरी भन्दछ कि हामीले त्यो आशिषलाई अरूको भलाइ गर्नको लागि, अरू मानिसको बिचमा परमेश्वरको प्रेमलाई बाँड्नको निम्ति परमेश्वरले हामीलाई आशिषित गराउनुहुन्छ। यही कुरालाई सधैँभरि हाम्रो जीवनमा लागू गरिकन परमेश्वरको आशिष, परमेश्वरले दिनुभएको आशिषलाई अरू व्यक्तिहरूको बिचमा बाँडेर मानिसहरूको भलाइ गरेर र परमेश्वरलाई महिमा दिएर हामीले हाम्रो जीवनको आशिषलाई अर्थपूर्ण गराउन सक्छौँ। यो गर्नको लागि परमेश्वरको सहायता हामी सबैमा रहोस् भन्दै मेरा केही दुई शब्दहरू यहीँ।